नमस्कार सबैजनामा, म आज दक्षिण कोरियामा मेरो जीवनको पहिलो भूमि पूजामा सहभागी हुन जाँदैछु। पहिलोपल्ट यस अर्थमा पनि भन्दैछु, मेरो घर सिरा जिल्ला 2 नम्बर प्रदेशमा पर्छ र मलाई जहाँसम्म थाहा भएअनुसार पूर्वका अधिकांश जिल्लाहरूमा यो पर्व चाहिँ खासै मनाइएको चाहिँ पाइँदैन। भूमि पूजा विशेष गरेर पश्चिमी जिल्लाहरूमा बसोबास गर्नुहुने हामी मगर समुदायको महत्त्वपूर्ण धार्मिक पर्वको रूपमा चाहिँ मनाउँदै आइरहेको छ। यो पूजा विशेष गरेर पृथ्वी माता अर्थात् भूमिको सम्मान गर्दै राम्रो बाली, सुख शान्ति र समृद्धिको कामना गरेर मनाइन्छ। हाम्रा पुर्खाहरूले प्रकृतिलाई भगवान सरह मानेर जङ्गल, पानी, हावा र भूमिको संरक्षण गर्ने सन्देश यही पर्व मार्फत दिएका छन्। आज कोरियाको व्यस्त जीवनशैली बीच पनि हामी सयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक ठाउँमा भेला भएर आफ्नो भाषा, संस्कृति र परम्परालाई जीवित राख्न जुट्नु भएको छ।
यस्तो मिठो छ कि खाना, ओ my God guys, अर्को पालि तपाईँहरू चाहिँ भूमि पूजा आउनु नबिर्सनु होला। If you miss, you will miss this.
विदेशको भूमिमा रहेर पनि आफ्नो संस्कृति, परम्परा र पहिचानलाई जोगाइराखेको देख्दा मन आज निकै नै गर्वले भरिएको छ। आउनुहोस्, आजको यो विशेष भूमि पूजाको कार्यक्रममा रमाइलो यात्रासँगै गरौँ, जहाँ संस्कृति, परम्परा र नाचगान र नेपालीहरूको सुन्दर सङ्गम देख्न पाइनेछ।
छुट्ला सामानहरू भाइराजाहरू ल आउँदै त।
छैन छैन 2 घन्टा जस्तो बसमा हिँडिसके पछाडि चाहिँ हामीहरू ठ्याक्क अहिले यो जुन भोलि चाहिँ हुनुपर्ने यो हुन लागेको भूमि पूजाको लोकेसनमा आइपुगिसकेको छौँ है।
भोलि हाम्रो यो ग्रुप चाहिँ यहीँ बस हुन्छ कसो हुन्छ?
हो, हुन्छ हुन्छ, भइहाल्छ।
चिनेको चिनेको यसो गर्नु है।
सो हामी नै हो पहिलो टोली, अहिलेसम्म कोही पनि आइपुगेको छैन होला नि त? हो। ल, भूमे पूजा तथा बृहत वनभोज कार्यक्रम 2083 है त। नमस्ते नमस्ते नमस्ते, welcome हो, नमस्ते। Thank you thank you. हामी त आयोजकै होला जस्तो लागिरहेछ हामीहरूको। हो, ल thank you. Welcome treat है, माकल्लीले चाहिँ welcome treat गरिराखेको छ। के छ दिलीप दाई, आरामै हुनुहुन्छ?
ल ल एकदम आरामै आरामै। ल ल ल, यता यता सुनेको यता हालिदिँदा नि हुन्छ।
एकदम।
हो नि। ल सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भूमे पूजा तथा बृहत वनभोज कार्यक्रम 2026 नेपाल मगर सङ्घ केन्द्रीय 18 मगरात खामभाषी सम्पर्क मञ्च, नेपाल मगर सङ्घ जेजु थेगु शाखा, मोफो गजे डिएसएमई मगर सङ्घ लगायत सम्पूर्ण मगर सङ्घको संयुक्त आयोजना र नेपाल मगर सङ्घ किमे बुसान शाखाको मुख्य व्यवस्थापनमा हुँदै गरेको यो भूमे पूजामा यहाँहरू सम्पूर्ण उपस्थित हुँदै गर्नुहुने सम्पूर्ण मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अबको यो 2 दिनको कार्यक्रम बृहत रूपमा भव्य सभ्य तरिकाले सफल पारिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अबको रमाइलो क्षण यहाँहरूसँग समक्ष हाम्रो भाइले यहाँहरूलाई जोड्नुहुनेछ भन्दै अबको क्षण चाहिँ भाइसँग जोडिनु हुन अनुरोध गर्दै।
दाइ, मेरो पनि यो पहिलोचोटि हो कि, त्यही भएर मलाई पनि त्यति राम्रोसँगले यो भूमि पूजाको बारेमा चाहिँ थाहा छैन।
हजुर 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 हजुर
अनि मेरो घर चाहिँ फेरि तराई हो कि सिरा होइन।
हजुर हजुर एकदम एकदम।
स्पेसली यो भूमि पूजामा चाहिँ के के हुन्छ त्यसको बारेमा थोरै अलिकति
भूमि पूजाको विशेषता त हाम्रो यो पितृ लगायत हाम्रो प्राकृतिक पूजा भएको नाताले हामीले विशेष त प्रकृतिलाई नै पुज्ने हो।
विशेषता।
त्यसैको सन्दर्भमा यो पश्चिममा बढी भूमेको एउटा माहौल भएको कारणले गर्दा।
यस, मेरो ठाउँमा त्यति साह्रो यो भूमि पूजाको बारेमा थाहा छैन कि।
हजुर हजुर हजुर, म पनि थोरै भूमेमा अलिकति यही प्रदेशको मुलुकमा रहिरहँदा भूमेमा बढी सहभागी हुने मौका पाएँ। यहाँबाट सिक्दैछु, आफ्नो कला संस्कृतिको प्रवर्धन गर्ने एउटा उद्देश्यसँग जोडिने मौका पाएको छु यो मगर सङ्घबाट, यो खुसी लाग्दछ।
सो
र यसैको सन्दर्भमा आज भूमेमा हामी बृहत सहभागीसँगै आज यो भूमे कार्यक्रमको आयोजना हुँदै गर्दा यहाँ सम्पूर्ण सहभागीको
ओके ओके दाजु, के भन्छ अब अहिलेको अब हामीहरू यहाँ आयो नि, अब हामीहरूको यहाँको कार्यक्रम चाहिँ के के हुँदैछ
हजुर आजको कार्यक्रम शनिबारको कार्यक्रम रातिको कार्यक्रम सांस्कृतिक कार्यक्रम रहनेछ।
राति चाहिँ अहिले
वनभोजसँग जोडिएको भएर यसमा चाहिँ
भोलि अनि त्यसपछि भोलि?
यसमा सांस्कृतिक बढी जोडिनेछ र भोलिको चाहिँ हाम्रो भूमे पूजालाई बढी नै प्राथमिकताको विषय राखेका छौँ।
हजुर, नाम आफ्नो परिचय भनिदिनुहोस्।
म चाहिँ दिलबहादुर थापा दिलीप, नेपाल मगर सङ्घ किमे बुसान शाखाको वर्तमान अध्यक्ष। अहिले यस छैठौँ कार्य समितिबाट अहिले यस भूमे कार्यक्रमको मुख्य व्यवस्थापनको रूपमा हामीले यस भूमे कार्यक्रम गर्दैछौँ। यहाँहरू सम्पूर्ण जो आउँदै हुनुहुन्छ केन्द्र शाखाहरूबाट यस भूमे कार्यक्रममा समन्वय गरेर जहाँ जहाँबाट उपस्थित हुँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णप्रति म व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस भूमे पूजालाई बृहत तरिकाले सफल पारिदिनुहुन्छ भन्ने पूर्ण आशा साथ फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जोरले नमस्कार।
हस् दाइ, दाइलाई धन्यवाद दाइ छोटो जानकारीको लागि। हस् दाइ। के भयो? के चाहिँ ए रुम पाइसक्यो?
We got the room, guys. Bye.
ल अहिले एकछिनमा भेटौँला है त सबैजनालाई। सो मान्छे कतिजना भयो? पुग्यो?
तिनजना, हामी तिनजना छजना भयो, अब दुईजना बाँकी,
एउटा रुममा कतिजना बस्नु पाइयो?
आठजना हो।
8जना?
हुनुपर्छ नि, दुईजना यहाँ छ।
ओ मलाई चाहिँ नछोड, जसले भए पनि एकजनाले जतातिर भए पनि मलाई एडजस्ट गर।
तपाईँ एक्लै हो? एक्लै हो? यता आउनु न भएसम्म, यता बस्नु।
एक्लै हो?
ल हामी यता
2 4 6 जना
छजना भयो, अब दुईजना चाहिएको कि
के रुममा?
रुममा। तपाईँ एक्लै हो?
म एक्लै हो त, त्यसो भए यहीँ बस्नु तपाईँ।
ओके, 7 जना भयो हामीहरू, एकजना अझै को छ? 8 जनामा। सिङ्गल एनीबडी सिङ्गल कोही छ सिङ्गल?
तपाईँ साथीहरू पनि त
सो हामी चाहिँ अहिले चाहिँ अब 8-8 जनाको चाहिँ टोली बनाएर एउटा रुममा चाहिँ त्यसरी चाहिँ बस्नु मिल्ने हिसाबले सबैजना आफ्नो टोली चाहिँ बनाउँदैछ। यो काम तिमीहरूले भ्यायो?
के गर्नु पर्छ
पैसा ए त्यो एकाउन्ट लगाइराखेको छ, के गर्ने? लगाउनु लगाइदिने पर्ने नै हो। के के हुँदैछ? रमाइलो। ए ए ए ए सौमा एकैछिन खिच्नु मिल्यो नि।
मिल्यो मिल्यो।
ओहो ल। सो अहिले चाहिँ म चाहिँ हामीहरूको यो प्रोग्रामको किचनतिर आइपुगेको छु है। सबै कुरो एकदम हतार हतार बनाउँदै हुनुहुँदो रहेछ सबैजनाले, सबैजना गर्दै हुनुहुन्छ। मिठो भोक लागिरहेको थियो, जसभित्र आएको सेलरोटी यस्तो दामी पोलेको रहेछ फेरि यो सेलरोटी। बवाल मिठो रहेछ सेलरोटी त। पहिले भएको पनि
यहाँ होइन के, एकचोटि उहाँ खोलाको छेउमा गएको थिएँ नि,
यही हो।
पैसा तिर्यो यी खानाको चेक पायो तिमीले? पायो नि भाइ?
मैले पाएँ, केटाहरूसित छ ल, हराइदियो भने फेरि खानै पर्छ।
हरायो भने यो आजलाई आधी रे भोलिलाई आधी, हरायो भने फेरि गयो 1 लाख रुपियाँ।
ए हो, आज र भोलि आधा आधा हो।
अनि त्यही भएर त सोधेको हो नि। अनि त्यहाँ लगेर दिएपछि एउटा आधी राखेर आधी फेरि दिन्छ, फेरि हराउला नि भाइ, खानु नपाउला फेरि भोलि।
ब्रेकफास्ट र डिनर हो के।
मलाई चिनेकै छ, नदिए त फेरि त्यहाँ
ल हामी चाहिँ भर्खरै आइपुगेको। अब चाहिँ रुमतिर सबै सामानहरू राखेर 400 कति हो।
मान्छेलाई आइसक्लाई यता
चलो हामी चाहिँ यो कोरियाको के भन्ने यसलाई लजै जस्तै कि होइन, यो पिकनिक सिकनिक आएर खाने त्यस्तो ठाउँमा चाहिँ आइपुगेको छु। म एकैछिन हल्का यो देखाउँछु, टुर दिन्छु है कस्तो रहेछ यहाँभित्र। 8-8 जना राखेको छ एउटा रुममा।
राम्रै छ, not bad.
सो ठिकै छ, Okay यस्तो रहेछ है। कतिवटा रुम छ भाइ?
दुईवटा रुम, एउटा एट्याच बाथरुम भइहाल्यो, अनि बेड दुईवटा।
हो र, ओके यस्तो रहेछ। यहाँ दुईजना, अनि त्यस पछाडि भुइँमा चाहिँ आज सुताइ हुने हो। यो खासमा चाहिँ एउटा सानो वान रुम टाइपको रहेछ है, यो किचनहरू पनि रहेछ नि त।
वान रुम भन्दा नि अझ टु रुमै भनौँ न, एउटा किचन टु रुम, तर यो चाहिँ ओपन छ।
ठुलो हो यो, टु रुमै हो। जस्तो आफूहरू आएर यहाँ बसेर रमाइलो गरेर त्यो गर्ने टाइपको। ल यस्तै रहेछ। अब आज र भोलि दुई दिनको बसाइ चाहिँ, भोलि त होइन, भोलि त निस्किनु पर्ने हो। आज चाहिँ बेलुका चाहिँ यहीँ राति अब जसरी पनि अलिअलि एडजस्ट गरेर रमाइलो गर्नु आएको आफ्नो प्रोग्राम हो। कताको टोली आइपुगेछ, छाङ्गुनको टोली रहेछ। के छ, ठिक छ? ल आएछ, खुसी लाग्यो। ओहो दिदी नमस्ते नमस्ते। यो खाने हो कि, यो खाने हो कि?
हेलो नमस्कार।
ल welcome, sorry sorry sorry. ल welcome drink है। तिमीहरू छाङ्गुनको टोलीमा आएको? छाङ्गुनको टोलीमा आएको?
हामी यसो गर्दैछौँ है, तपाईँहरूको स्थानमा आएर हामी बजाउँदै छौँ है भनेर भाइहरूले भन्न खोज्दै हुनुहुन्छ साथीहरूले। र अब तपाईँहरू हामी त्यसपछि के अरे राम्रो तरिकाले इन्जोय गर्छौँ। र अनि अहिले चाहिँ नि बाजा पूजा भन्ने चाहिँ छ र सबैजनाको जय होस्, हाम्रो यो भूमे पूजाको जय होस्। ल बन्द।
खासमा चाहिँ पञ्चेबाजा टोलीहरू रहेछ है, उहाँहरूलाई चाहिँ बजाएर स्वागत गर्दै हुनुहुन्छ। ल हस्, धन्यवाद है त। कताबाट जानुपर्ने? यो प्लेटहरू चाहिँ यहाँबाट लिएर पर्ने। सानुराजी ल है,
हजुर हो, नमस्कार हजुर जोरले। ल सबैलाई चाहिँ आउँदै हुनुहुन्छ भने, बाटोमा आउँदै हुनुहुन्छ भने घुम्ने हाम्रो हामी कन्भेन्सन हलमा अहिले खानाको उसमा छौँ, खाना खाने लाइनमा छौँ। सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ। खाना मिठो नमिठो यसो खाना खाएर।
ओके। यो चाहिँ भुटान हो, भुटान होइन त? को आउनु भनेको धन्दा रहेछ। जुस ल्याउनै पर्ने हो। कहाँ छ जुस चाहिँ? उता अगाडि हो।
हेलो, नमस्ते।
किन कि एउटा टाइपको मात्रै किन मासु?
मेरो पेट दुखिरह। यता देखाउनु न।
2-3 थरी सकिन्छ। यस्तो मिठो छ कि खाना, ओ my God guys, अर्को पालि तपाईँहरू चाहिँ भुमे पूजा आउनु नबिर्सनु होला। If you miss, you will miss this. You need to come. You need to.
Okay ल, इन्जोय गर ल, इन्जोय गर है त। ल
मलाई पूजामा पैसा तिरे पनि मलाई त्यसो मन चाहिँ लाग्दैन, किनभने मस्त खाइन्छ होइन, दुई साइड सुतिन्छ, मोटरमा सुत्नु न कहिले लाग्छ होइन, यत्रो रमाइलो गरिन्छ, गाडीमा वहाँदेखि आइन्छ गइन्छ, पैसा असुलै रमाइलो हुन्छ क्या है, होइन र?
हो हो
एउटा हिसाबले क्या पैसा ठुलो त के भयो र होइन, 1 लाख रुपियाँ।
त्यो भूमि पूजाको रमाइलो यही हो है।
दिन सक्छ 24 आवर देख्यौ होला केटीको
पावर
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
गजेको टोली है। कोरियामा भूमि पूजाको अघिल्लो रात यसरी चाहिँ रमाइलो छ एकदमै। पञ्चे बाजा सहित हाम्रो पञ्चे बाजाको टोलीहरू यता हुनुहुन्छ एकदमै। यो हो नि रमाइलो।
ल अब भोक पनि लाग्यो होला, भित्र छिरेर मजाले खानु रातभरि रमाइलो गर्नुपर्छ है।
तर तपाईँहरू ढिलो आउनुभयो, मलाई एउटा तपाईँहरूसँग गुनासो छ, हामीहरूलाई आउँदा यस्तो वेलकमै भएन रे कि। तर एकदमै रमाइलो, एकदमै यो राम्रो, यस्तो मजा आयो कि है, यसरी welcome गर्नुपर्छ त। म हामी पनि आएछ कि, हामी पनि आएछ कि हो कि खासमा। हामी चाहिँ सबैभन्दा सुरुमा आएको थियो कि, अनि हामीलाई चाहिँ यो तपाईँहरू आउनुभन्दा पनि अगाडि नै आइसकेको थियो कि हामीहरू। हामी फेरि आइपुग्यो है हामी त। ल हाम्रो पञ्चे बाजा टिम चाहिँ सौलको टिमलाई welcome गर्नुको लागि भनेर सबैजना बाहिर निस्किसकेको छ। हामी चाहिँ आयोजक भएको हिसाबले किमेको टोली है।
आइसक्यो,
आयो आयो टन्नै छ त। हाम्रो सौल मगर समाज केन्द्रको अध्यक्ष है अञ्जन थापा मगर, फिटनेस नेपाल यो अगस्तको उसमा पनि प्रोग्राम हुँदैछ।
ल सबैजनालाई welcome.
हामीहरू चाहिँ यो अगस्तमा चाहिँ फिटनेस नेपालको यो कम्पिटिसन पनि हुँदैछ, उहाँहरू सबैजना फिटनेस ग्रुपको है।
ल है, सगुन त खानै पर्छ, खानै पर्छ, खानै पर्छ, खानै पर्छ हो।
सगुन सगुन
सगुन सगुन।
यता यता दिनु न, यता तपाईँ।
ल केमी दाइ यता हेरेर हेरेर दाइ हेरेर झोरले झोरले। ल ल है ल है ल है।
भाइरल दाइ यता चाहिँ विशेष गरेर आज किनेपुसान शाखाद्वारा भूमि पर्वको चाहिँ योजनामा हामी सौलदेखि तिनवटा बस लिएर आएछौँ।
ओके
भव्य रूपमा चाहिँ भयङ्कर रमाइलो हुनेवाला छ। अब हेर्दै जानुहोस् होइन, आज आउने समय।
ओके, हस् हस्। स्वाट्टै पारे त हो केटा हो अब दाइ। ल है ल है ताराजी यता, ल ताराजी झोरले। खै तँ खानुपर्छ तिल त, तँ बोकेर हिँड्ने होइन। खाउ छिटो मेरो अगाडि, छिटो छिटो छिटो। ल म समाइदिन्छु ब्याग, खाऊ। त्यो केही नै होइन, खाउ न छिटो। अहिले त्यो अपमान हुन्छ, त्यो मिल्दैन कि, अपमान हुन्छ। छिटो पालि अहिले हुँदैन, यो अपमान हुन्छ छिटो। होइन कि त नआउँदै नआउनु भूमिमा छिटो स्वाट्ट पार्न
भूमे पूजाको यो विशेषता हो,
म गर्ने भएर अनि। ल है यता फेरि आयो ज्याङ्गो टोलीहरू। ल है त खानु पर्यो, स्वाट्ट स्वाट्ट स्वाट्टै हो, पाप लाग्छ त्यो त। त्यो हुँदैन, नभएदेखि त इन्ट्री नै बन्द हुन्छ, इन्ट्री बन्द हुन्छ।
रक्सी होइन, बिन्ती हो बिन्ती।
छिटो ल छिटो। मान्छे केटाहरूले बिख्ता खाइदिन्छ अनि यस्तो नि खानै पर्ने, खाएन त इन्ट्री नै गराउँदैन।
सो ल हाम्रो यो कोरियाको भूमि पूजाको सबैभन्दा धेरै ठुलो ग्रुप भनौँ न, सौलबाट चाहिँ 3वटा गाडीमा लगभग अझै पनि आउने क्रम मान्छेहरू चाहिँ जारी नै छ। सकिन लाग्यो अब चाहिँ।
होइन
सगुन हो सगुन,
खानुहोस् त मेरो अगाडि खानुहोस् न।
जबरजस्ती अञ्जनजीले खुवाउँदै हुनुहुन्छ। ल मैले एकजना चिनेको भाइलाई बल्ल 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 देखेँ, क्षितिज भाइलाई अस्ति उसमा पनि भेटेको थिएँ मोक्फोको प्रोग्राममा, अनि फेरि आज देखिराखेको छु भाइलाई। हाम्रो क्षितिज भाइ अस्ति नै हामीले मोक्फोमा पनि भेटेको थियो है, दोस्रोचोटि फेरि क्षितिज भाइसँग भेट्ने। ओके अहिले एकछिनमा है त, त्यो सगुन रे खानै पर्छ रे देखाएर। ओके ल क्षितिज भाइ हाम्रो बर्दिवासको भाइ हो है।
रुममा सातजना भएपछि हामी सात भाइ।
आज डे 2 फेरि हामीहरूको भूमि पूजाको भ्लग चाहिँ फेरि कन्टिन्यू गर्दैछु। हिजो चाहिँ अलिक हामीहरू चाहिँ बेलुका बेलुकाखेरि नै आइपुगेको थियो, अनि सबै कुरो गर्दाखेरि साथीहरू त अगाडि नै सुत्यो होला, म त अलिअलि एकैछिन अहिले चाहिँ हल्का सुतेँ, गेम सेम हेऱ्यो। अब चाहिँ के कस्तो छ आज पूजा चाहिँ के कस्तो हुन्छ, मेरो पनि पहिलोचोटि हो, देखाउँछु सबैजनालाई। कति हो? 4 ग्राउन्ड फ्लोर हो भने सरी। ल कस्तो चाहिँ देखिएछ जाउँ। ल आज बिहानको माहौल चाहिँ यस्तो देखिरहेको छ है। के चाहिँ ए टोपीहरू, ए सामान बेच्दै गरेको यो। ए कति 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 रहेछ, कति कतिको छ भन्नु मिल्छ? प्राइस कति कति छ भन्नु मिल्छ? ओके, 16,000 है। यो एउटा, यो सबै रहेछ है।
यो बेच्नलाई यो चाहिँ राम्रो खालको हो, यो चाहिँ।
सो मेरो पनि यो चाहिँ पहिलो एटेन्ड भएकोले गर्दा मलाई पनि त्यति राम्रोसँग थाहा छैन, अनि म अलिकति लेट पनि भयो जस्तो लागिरहेको छ। हेरौँ, भर्खरै उहाँहरू बिहानदेखि नै प्र्याक्टिस गरेर अहिले चाहिँ रमाइलो गर्दै नाच्दै आइराख्नु भएको छ।
ल प्रसाद यही त गाइस।
मन्दिर नै फाल्नु पर्यो।
ल I think भूमि पूजा लगभग लगभग सक्यो जस्तो पनि लागिरहेको छ। जुन यो प्रोसेस मैले चाहिँ फर्स्ट टाइम अनुभव गरेको, काटेको हेरेँ होइन, आज मारै दिएको जस्तै दुईवटा खरबुजा काटेर सबै चाहिँ एकदमै अझै पनि रमाइलो चाहिँ गर्नु चाहिँ गर्दैछ। तर यताको चाहिँ पूजाको कार्यक्रम चाहिँ लगभग सकियो जस्तो लागिरहेको छ।
केन्द्र खाना खाना है केन्द्र
ल सौलको टोली अनि अब खाना खाने कुरा भइरहेको छ। सौलको सबैभन्दा पर भएकोले गर्दा सौलकोलाई चाहिँ सबैभन्दा सुरुमा खाना खुवाएर पठाउने होला, त्यसैले गर्दा सौलको चाहिँ टोली सबैभन्दा अगाडि। अझै पनि प्रसाद वितरण चाहिँ भइरहेको छ।
ल केन्द्र खाना खानालाई केन्द्र चाहिँ ल जाउँ ल केन्द्र खाना खानालाई ल केन्द्र खाना खाऊ है खाना खाऊ केन्द्र सौल मात्रै है अहिले।
रमाइलो भइरहेको छ है, सबैजना चाहिँ यस्तो रमाइलो हुँदो रहेछ।